राष्ट्रिय जनमुक्ति पार्टीले प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। रूपन्देहीको तिलोत्तमामा पत्रकार सम्मेलन गरी आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि 10 बुँदे नागरिक सम्बोधन पत्र सार्वजनिक गरेको हो। घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष केशव सूर्यवंशीले व्यक्ति प्रधान भन्दा पनि नीति प्रधान भए बहस गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले अहिले निर्वाचन प्रणाली र राजनैतिक अवस्थामा कुनै पनि दलको स्पष्ट बहुमत आउने संकेत नदेखिएको बताउनुभयो। राष्ट्रिय जनमुक्ति पार्टीले देशका विभिन्न 17वटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको जानकारी गराउँदै महासचिव टोप अस्लामी मगरले हात मिलाएको चिन्हमा मतदानका लागि आह्वान गर्नुभयो। राष्ट्रिय जनमुक्ति पार्टीले समानुपातिकका लागि 12 जना उम्मेद्वारको नाम बन्द सूचीमा पठाएको छ। जनमुक्तिले जारी गरेको घोषणापत्रमा संघीयता, शासकीय स्वरूप, औद्योगिक विकास तथा रोजगार, भ्रष्टाचार नियन्त्रण, शिक्षा, स्वास्थ्य लगायतका विषयहरूलाई समेटिएको छ।